यहाँको हाँडी घोप्टे मैले दुईचोटि लगेको, तिनचोटिको पालोमा चाहिँ अलिक सानो सानो पो छ कि क्या हो। तपाईँले अब 40 भन्नुभयो, अब मलाई भन्नु अप्ठ्यारो।
अरे पाइम्पिला भन्नुभएको रहेछ कि।
अब यत्रो यत्रो सुँगुर छ बिचरा, नाबालकहरू कसरी चाहिँ बेच्नु हौ?
ऊ हाम्रो सँगसँगैको तलको।
नाबालक भन्दा मेरो यहाँको त लेदरै बाकुलो भइगएको रहेछ हौ हाँडी घोप्टे पनि।
तलको सँगैको हो क्या?
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक हान्नुको लागि चाहिँ फडानी बुधबारेदेखि परतिरपट्टि चमाचम सम्झिसक्नु भएको छ हाम्रो नानाहरूले, होइन? अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेकै मासु क्रिसा कटेजलाई पनि सिर्फ 10 केजी र अनि डाइनेसोरको सिकुटीको मासु पनि 10 केजी, 20 केजी मासु पनि डेलिभरी गरिदिइसक्यौँ भने हामी हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ यो परतिरको गाउँतिर मुन्टिनु पर्ने साथीहरू, होइन? यहाँ परतिरपट्टि चमाचम नै हुन्छ त्यहाँको पनि हाँडी घोप्टेहरू। त्यहाँको दिदीहरूले पनि धेरै माया पनि गर्नुहुन्छ, लाटागाडा फ्रेसरले नि हाँडी घोप्टेहरू पनि दिनुहुन्छ है। गर्मी गर्मी चाहिँ आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे पनि हो, होइन? चमाचम तरिकाले अब पसल पनि बिजी बिजी नै हुन्छ आज, रब पनि बिजी नै भए पनि म चाहिँ अब यहाँ मासु डेलिभरी गर्दै चाहिँ लेटाङ बस्ती जबरजस्ती भनेपछि त अब हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि चमाचम परतिरपट्टि जानुपर्छ, होइन? तर त्यता जानुभन्दा अगाडि फेरि पनि कानुङ होटललाई पनि डेलिभरी गरिदिँदै चाहिँ अनि हाँडी घोप्टे लुक्स हान्नु जाने भने अब यहाँ डाइनेसोरको चमाचम आइटमहरू पनि बब भाइले अब बनाएर पनि सुकाइसकेको छ भने अब यहाँनिर भनेको चाहिँ क्रिसा कटेजमा भनेको चाहिँ सेकुवाहरू पनि यसरी कोइलामा रपाएर पोलेको चाहिँ बबालै हुन्छ। यहाँ म घिची नै बस्छु, होइन? अब अहिले एकछिन बेलुका बेलुकादेखि सुरु हुन्छ सायद, अब आज पनि घिच्छु पनि होला म। अब यही गाउँतिर अब पट्टा लाउनु पर्ने छ, चार पाँचवटा छ हाँडी घोप्टेहरू। अब पट्टा लाउँदाखेरि लडीबडी धेरै बेर नै गर्नुपर्ने हुन्छ, लेफ्ट राइट धेरै नै गर्नुपर्ने हुन्छ। घाम एकदम चर्को छ, बोल्नु पनि झर्को लाग्छ। र पनि लाटागाडा फ्रेसरले आगो बाल्छ साथीहरू। अब हामी त्यतातिर मुन्टिनुपर्छ है।
हामी कीर्तिमानबाट।
कीर्तिमानबाट हो। अनि यहाँ के खान आउनुभएको?
सेकुवा र सिकुटी।
सेकुवा सिकुटी। आम्मामा, हाँडी घोप्टेको सेकुवा, डाइनेसोरको सिकुटी होइन नानी? यहाँको फेरि सेकुवाको मासु, सेकुवाहरू एकदम मिठो हुन्छ। तिम्रो नाम के हो?
तनुजा।
तनुजा। मामुहरूसँग आएको? अनि पर ठुलो नानीको चाहिँ नाम?
अञ्जली।
अञ्जली। भनेपछि आज अब क्रिसा कटेज आगै बालेर जाने होइन? बोयफ्रेन्ड पनि आएको छ अरे नि तिम्रो? छैन बोयफ्रेन्ड चाहिँ। कतिमा पढ्छौ तिमी नानु?
पाँचमा।
पाँचमा। तिमी?
म नौमा।
नौमा। नौमा र पाँचमा दिदी बहिनी। ल नानी, मामु चाहिँ पर भित्र उतापट्टि हुनुहुन्छ। ल नानी, मिठो छ, खाएर जानु ल। ल हेर त, अब यत्रो सानो सानो नानीहरू पनि उसको मामुहरूसँग के खानु मुन्टेको भन्दाखेरि सेकुवा र सिकुटी घिच्नुको लागि मुन्टेको अरे सानो सानो बाबुहरू पनि। भने यहाँनिर चमाचम नै पाउँछ। हजुरहरू पनि यसो मेरो भ्लग हेर्दै हुनुहुन्छ, लेटाङतिर मुन्टिँदै हुनुहुन्छ बेलबारीबाट भने पनि क्रिसा कटेज चाहिँ नबिर्सिनु होला साथीहरू, होइन? लेटाङबाट बाहिरतिर मुन्टिँदै हुनुहुन्छ भने पनि ट्याक्क क्रिसा कटेजमा चट्ट बस्ने ओर्ने थुतुना सुतुना चिल्लो चाप्लो बनाएर चमाचम जानु होला है। हाम्रो मने दाईकोतिर पनि कानु होटलतिर पनि जानुपर्छ, होइन? यहाँ पनि चमाचम दिएर। आमामा, ग्यास त फेरि ल्याउँदैछ त हौ, के हो ग्यास? भाइ, यो कुन ग्यास हौ? ग्यास छ भाइ? ग्यास छ भाइ? ग्यास छ? छैन है? ग्यास यार कस्तो सर्टेज भयो। ग्यास साह्रो सर्टेज भयो नि भाइ। भाइ, ग्यास छैन? फ्रीमा रहेछ होइन? ग्यास यार कस्तो नपाएको। ल साथीहरू, हाम्रो लेटाङमा चाहिँ अहिले यस्तो सर्टेज छ ग्यास, यस्तो सर्टेज छ है।
ग्यासै पाउँदैन क्या अहिले, ग्यास नपाएर अब लेटाङमा मात्रै होइन सबैतिर होला, स्पेसली चाहिँ होटलहरूलाई। ग्यासले जिउँदो लास बनायो। हाम्रो भुरभुरी हान्नेहरू नभएर अहिले यस्तो बिजोग छ। घडी चरालाई झड्काएर दिनुपर्छ। मन्दाई मासु मासु आयो, मासु पक्रिनु भाइ। ल साथीहरू, अब फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि क्रिसा कटजदेखि पारिपट्टि जानुपर्ने थियो भने कानु होटेलदेखि वारीपट्टि हाट खोलामा फेरि पनि हाँडी घोप्टे लुक्स हान्नुको लागि म मुन्टिसकेको छु होइन। अब यहाँनिर हाँडी घोप्टे लुक्स हान्ने हो, कस्तो छ है हाँडी घोप्टे। पहिले पनि मैले यहाँबाट चाहिँ लगेको थिएँ दुई तले खोरको, अब फेरि पनि हेर्नु जाने। लु हिँड्नु त नाना, आउनु त, मान्छे छ कि छैन त्यहाँ? हँ लु हिँड्नु नि त, लु मुन्टिनु नि, तपाईँ पनि मुन्टिनु, तपाईँ पनि यहाँ मुद्दा मिलाउनु परेन। लु आउनु, गैँडा गैँडा छ भन्दै हुनुहुन्छ हाम्रो नानाले चाहिँ यहाँ भन्दै हुनुहुन्छ है। अब यो चाहिँ हाट खोला हो, बुधबारदेखि ठ्याक्क अगाडिपट्टि है साथीहरू। अब यहाँको हाँडी घोप्टेको अब मुद्दा मिल्छ मिल्दैन, लडीबडी चाहिँ गर्नुपर्छ। हे के अरे बालकुनी खोर हो साथीहरू होइन। बालकुनी खोरको गाह्रो गाह्रो हुन्छ। पहिले चाहिँ यो घर बनाएको थिएन, पहिले चाहिँ अब यहाँनिर ठ्याक्क उयो मात्रै गर्दै थियो। अहिले चाहिँ घर पनि चमाचम डेकोरेसन पनि गरिसकेको छ, राम्रो पनि बनाएको छ है। अब हाँडी घोप्टे लुक्स हान्नको लागि जाउँ। झिक्नु चाहिँ अलिकति अप्ठ्यारै हुने रहेछ। ए यताबाट कुना कुना निकाल्दा हुने रहेछ। दिदी नमस्कार, कता बस्? त्यही पहिले घरमा दिदी सुँगुर। लु आउनु त, चमाचम लुक्स हानु हाँडी घोप्टे। ओहो, पहिले चाहिँ यताबाट निकालेको थियौँ हामीले, अहिले त धानबारीहरू सबै लगाएछ, धान रोपेर हेर यत्रो यत्रो भइ पनि सक्यो। कति मजाले रोपेको धानहरू पनि हो। हाम्रो लेटाङतिर चाहिँ हुँदैन हौ यसरी बजार लाइनमा। हाँडी घोप्टे ठिक ठिकको रहेछ। दुइटै बुच्चै बुच्चा हो दिदी। लु आउनु दिदी, के कति राख्नु भएको छ हाँडी घोप्टेको? उठ उठ उठ,
40,000।
एउटा चाहिँ अलिक सानो रहेछ नि।
40,000।
आम्मामामामामामामामा, यो बालकुनी खोरको फेरि हाँडी घोप्टे मलाई अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ हौ मुद्दा मिलाउनु हो।
लाँदा अनि भत्काएर लाँदा भइहाल्छ।
हँ
लाँदा त भत्काएर लाँदा।
भत्काएर त लाने हो कि। यो एउटा अलिक सानो रहेछ नि दिदी। पिसाब पनि फेरो, पिसाब फेरेपछि मुद्दा मिलाउनै गाह्रो। यतै आउनु दिदी, यतै यतै यहीँ आउनु न।
भनिहालेछ नि, मैले 40 भने तपाईँ कति लाउनु?
अब सानो ठुलो छ हाँडी घोप्टे मेरो दिदी। अब तपाईँले अब 40 भन्नुभयो, अब मलाई भन्नु अप्ठ्यारो। बालकुनी खोरको सुँगुर दिदी होइन। अलिकति अब यसो कतिसम्म चाहिँ सकिन्छ भाइको थुतुना हेरेर भए पनि अब सधैँभरि मैले तपाईँकोबाट हाँडी घोप्टे लगेको छु मेरो नाना। हेर्नु
सधैँभरि एकचोटि लानुभयो।
एकचोटि ए बाबा वर्षमा दुईपल्ट पाल्नुहुन्छ, अब अस्ति लग्यो अब फेरि लाँदा दुईचोटि भयो नि त मेरो नाना, सधैँ नै लग्दिनँ त म। लु आउँदा नाना यो अलिक मिलाएर यसो भन्नु न, भाइ पनि नमरोस्। अब अहिले मासुको रेट पनि घटेको छ मेरो नाना।
तपाईँ नै भन्नु नि त कति लाने।
हजुर अब म पनि मैले भन्दा चाहिँ म ठ्याक्कै भनिदिन्छु होइन। हुन त मान्छेको गुण अलिकति अब भनेकोमा यसो तलमाथि दुई चार पैसा थपिदिए पनि हुन्थ्यो भन्ने पनि हुन्छ तपाईँलाई पनि होइन। अब हामीलाई पनि दुई चार पैसा घटेर लान पाए हुन्छ भन्ने हुन्छ। अब तपाईँले 40 भन्नुभयो दिदी, ऊ त पल्लो पल्लो जत्रो भएको भए चाहिँ ठिक ठिकै हुन्थ्यो दाम काम। अब एउटा सानो एउटा ठुलो छ सुँगुर, लेदर पनि बाक्लो बाक्लो खालकै रहेछ यसको पनि। यो गैँडाको जस्तो यसरी खप्टिनु थालिसकेको छ। यसरी खप्टेपछि यो छाला बाक्लो हुन्छ क्या दिदी, यो खप्टेपछि यो अब हेर्दा टुनटुनी देखिन्छ होइन, मजाको छ। वनस्पति घिचेकै हाँडी घोप्टी हो, मासु घिच्नु राम्रो।
ल त कति लाउनुहुन्छ तपाईँ?
हजुर
कति लाउनुहुन्छ?
40 भन्दै हुनुहुन्छ नानाले, भाउजूले।
तपाईँ चाहिँ कति लाउनुहुन्छ?
अब यो फेरि बालकुनी खोरको सुँगुर मलाई साह्रो अप्ठ्यारो पनि लाग्छ, चित्त बुझाउनु हुन्न होला फेरि दिदी। अनि
भन्नु नि त, चित्त बुझेन भने अब नलानु।
कति भन्नु हौ नाना हौ।
40मा 2 घटी दिन्छु होला।
फेरि हेर न, फेरि मेरो घरको दिदी चाहिँ यस्तो छ क्या, मलाई यही चाहिँ चित्त दुखेर आउँछ क्या।
अनि यस्तो वर्ष दिन पालेर पनि त्यो त्यति
वर्ष दिन चाहिँ कसरी भयो नाना, मैले लगेकै भएको छैन वर्ष दिन यहाँबाट अर्को हाँडी घोप्टे।
नरुवा न नरुवा भाइ,
म त मेरो आफ्नै घरकै दिदीले चाहिँ मलाई यसरी भनेपछि साह्रो अब मन दुखेर आउँछ क्या मेरो नाना।
दुख्ने सुक्ने कुरा नगर। कति लाउँछौ भन नि त,
कति लाउनुहुन्छ भन्नु?
भन नि त।
अब यो आम्मामा हेर न लेदर त फेरि यस
अब लेदर बिनाको क्या मान्छेको त हुन्छ, बिनाको हुँदैन। लेदर कस्तो कुरा गर्छ भाइ पनि, लेदर बिनाको के हुन्छ, मासु मात्रै हुन्छ त। ए हाँसो अब फेरि
लेदर बाकुलो छ कि यसको चाहिँ सानोको चाहिँ गालामा अलिक मासु पनि छैन, यसको त अगाडिको मजाको छ मासु।
अब त्यस्तै हुन्छ नि, कहाँ मान्छे पनि कोही लुट्ने
अब नाना यसो गरौँ ल, तपाईँ 40 भन्नुभयो, म 30 32 पनि भन्दिनँ, 35,000 दिन्छु नाना।
36 चाहिँ लगाउँ त, एक
अब यो अघि मैले सुनाएँ नाना, अघि तपाईँले सुन्नु भएन कि मैले सुनाएँ दिदीलाई पनि, सधैँ लगिबस्छु, चित्त बुझाउनु भनेर।
अब एक थप्नु नि त नि,
अहिले मैले धेरै धेरै लगाएको छु, माथि पनि हिजो पनि मासतिरबाट पनि लाएँ, टन्नै लगाएँ। अहिले फेरि सुँगुर पनि मेरो नाना धेरै छ, चारतिर छ हेर्नु। तर मलाई
एक थप न त भाइ,
एक थप्नु न त नि,
नाना नगर्नु न, म ढोक्छु हौ, त्यही भएर धेरै बेरमा यहाँ गमेर बोलेको है, म गमेर बोलेको, गमेर बोलेको नाना, मैले धेरै बेरमा गमेर बोलेको।
हामी पनि ढोक्छौँ त के, हाम्रो हात खुट्टा भाँचेको छ र।
अस्ति नैको सुँगुर पनि नराम्रो होइन, राम्रो। अस्ति नैको सुँगुरले मलाई फाइदा चाहिँ गरेन, यहाँबाट झिकेर उताबाट निकालेर लगेको। अब यसपालि त यहीँबाट झिक्नुपर्ने होला, ऐठो नै परिन्छ होला।
एक थपिदेऊ न त, तिमीले भनेकोमा त्यो अलि एक चाहिँ थप न त, एक थप 36 36।
एक थप्नु नि त, चार घट्यो त नि मैले।
होइन नाना, तपाईँलाई नि मैले यो 30 चाहिँ भन्नु, 32 चाहिँ भन्नुपर्ने रहेछ कि, अनि 32 भनेर अनि 33 34मा चाहिँ तपाईँले दिनु पनि हुन्थ्यो होला।
होइन होइन
तर मैले चाहिँ मेरो दिदीहरूलाई यसो नघट्ने तरिकाले ठिक्क उनीहरूलाई पनि मार्नु हुँदैन मैले।
होइन, एक तिमीले भनेको नि त हो, 1000 रुपियाँ थप न त भाइ।
ए नाना, अहिले त 480 रुपियाँ केजी छ, होटललाई 450ले दिनुपर्छ मासु।
जसरी
म पनि त जिउँदो लास हुन्छु नि त हौ नाना, मेरो पनि थुतुना यसो हेर्नु न, भाइले पनि गरेर खानुपर्छ,
हेर त, अनि 4000 छोडिदिएको त अनि।
भाइले पनि गरेर खानुपर्छ, उसको पनि अब पाल्नुपर्छ स्टाफहरू भनेर सोच्नु न हौ नाना।
अन्त भाइलाई पनि हेरेर
अहिले एउटा सुँगुर बेच्नु नि झिङ्गा धपाउँदै बस्नुपर्छ, बिक्री हुँदैन अहिले, मासु बिक्री छैन,
हामीलाई बोलाउ न, हामी बेचिदिन्छौँ।
फेरि घिच्दैन हौ अहिले। फेरि के भएको यो साउन महिना भएरै हो कि नघिचेको, के चाहिँ भएर नघिचेको हौ?
अब भदौमा लानु नि त त्यसो भए, भदौमा
हँ अँ त्यसो गर्दा पनि हुन्छ फेरि, तर भदौमा फेरि मासुको रेट घट्यो भने चाहिँ नाना गुनासो नगर्नु फेरि। अब यो तपाईँको सुँगुर नि नाना, यो तपाईँले जति पाले पनि अब यसको लेदर बाक्लो हुँदै गएको, अब यहाँभन्दा मोटाउँदैन मासु, जति मोटाउनु मोटाइसकेको यो सुँगुर हेर्नु, ऊ त्यसको लेदर पछाडि गालामा बाक्लो हुन थालेछ, माथि ढाँडामा पनि टुइको टुइकोमा पनि यसको छालै मात्रै बाक्लो हुन्छ। झन् छाला बाक्लो भएपछि त मान्छेले घिच्नु खोज्दैन, मदर्स गाडिस फादर्स गाडिस भन्छ। अब तपाईँले यतिखेर भाउ पाउनुभएको पाठा सस्तो पाउँछ नाना, पाठा लाउनु।
नभए यसो गर नि त, 5 चाहिँ गर नि त, तिमीले भनेको 500 चाहिँ गर त, 1000मा गर। त्यति चाहिँ गर न भने, नभए जाऊ लु, त्यति लास्टमा त्यति पनि भनिदिएको मैले।
हेर न, उसको सुँगुर मलाई दिएन फेरि है, उसको 2 दिन पर्खिन सकेन हौ नानाले मलाई है।
पनि दुखोस् भनेर। अनि तिमीले फोन गर्दाखेरि उठायौ न भाइ, कति गरेँ लास्टमा त बेलुका गर्दाखेरि बाबा छोराले उठायो, बाबा खोइ भने खै कता जानु भने यहाँ आइगयो त, अनि तिमीले लान्छौ लाँदैन, मैले कति लान्छ
अनि मेरो घरको भाइले लान्छ त्यसले लान्छ सधैँ भन्नु पर्दैन।
अर्को
मलाई खल्लो भने होइन, सुँगुर त टन्नै नै थियो कि, तर पनि खल्लो भयो क्या नाना मलाई।
फेरि मलाई के अनि फेरि त्यो सुँगुर त पिर खोजेको थियो, पिर लाउनु पर्ने थियो, त्यो छुटाउनु पर्ने, त्यो भएर क्या तिमीलाई पहिले नै अब भोलि आउँछु नाना भन्यौ, अनि 5 दिन पनि आयौ न, त्यो भएर क्या अब लान्छ लाँदैन, उता अर्को सुँगुर अब छुटाउनु पर्ने थियो पिर लाउनुलाई, त्यो भएर के नभए म पर्खिन्थेँ।
ल नाना ल, ठिक। अब नानाले भनिहाल्नु भयो ठिकै छ, 500 लगाइदिन्छु कि दिदी। यो भोलि चाहिँ झिक्छु ल, भोलि कतिखेर भने 4 बजेतिर झिक्छु ल दिदी।
भोलि नै।
अँ भोलि नै झिकिदिन्छु। अब तपाईँको यस्तो क्या सुँगुर अब छन् त ऊ परतिरपट्टि अब जान्छु, त्यहाँ नानाहरूको पनि बोलाएको छ, 5वटा छ सुँगुर त्यहाँ पनि, उनीहरूको चाहिँ भाका राख्छु 1-2 दिन, यो चाहिँ उठाइदिइहाल्छु ल।
ल बहिनीको चित्त दुखे पनि दुखोस् भनेर त्यति 5
35 500 नै भयो। चित्त दुख्यो होइन भाइको चाहिँ यहाँ चित्त दुखिरहेको छ नि, कास्टिङ नगर्नु नि तपाईँ चाहिँ, कास्टिङ नगर्नु।
घटाएर उ गरिदिएको चित्त दुख।
उहाँ नाना क्या खुसी भइसक्नु भयो उहाँ ऊ।
32-33 मात्रै दिएको थियो होला अरूले, अरूलाई देखाउनु भएको त थिएन नाना, सही सत्य कुरा गर्नु त।
देखाएको छैन।
ए छैन, तर ढाँट्नुहुन्न नानाले।
देखाएको छैन तिमीलाई भनेको छैन र त, कसैलाई भनेको छैन, तिमीलाई भनेको छ।
ल साथीहरू ठिकै छ। अब हाँडी घोप्टे होइन, यो चाहिँ राम्रो हो, यो चाहिँ अलिकति सानो हो तर लेदर बाकुलो भएको चमाचम हो। चमाचम त चमाचम हो नि नाना, तर लेदर बाकुलो छ नि त भन्नु खोजेको
लेदर छ कि छैन भन त भाइ।
छ, सबैको हुन्छ।
अनि लेदर बिनाको कस्तो हुनु चाहिँ खोज्नु जाने?
ठिक छ ठिक छ ठिक छ। ल
त्यो हात्ती जस्तो छ, गैँडा जस्तो।
ल 35,500मा हाँडी घोप्टेको पनि दिदीकोबाट पनि मुद्दा मिलाइयो साथीहरू होइन। अब चमाचम ब्युटिफुल लभली सुपरहिट पप नै छ भने हाम्रो नाना पनि खुसी नै हुनुहुन्छ। अब ठिकै छ, हुन्छ भाइ भोलि नै उठाइदिनु नि त भन्दै पनि हुनुहुन्छ। अब सुँगुर हामीसँग पनि अब खोरमा पनि सिद्धिसकेको छ, त्यो भएर पनि अब नानाकै उठाइदिउँ भनेर पनि अब भोलि बेलुका बेलाखेरि आएर उठाउँछौँ भने अब चाहिँ यहाँबाट पनि चमाचम फेरि हामी क्रिसा कटेजदेखि पारिपट्टिको गाउँतिर हाँडी घोप्टेकै मुद्दा मिलाउनु ढोग्रिनुपर्छ साथीहरू, चमाचम तरिकाले। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हाम्रो नानाकोमा चाहिँ मुद्दा मिलेन, बोक्सिने लागे जस्तो भयो। म आज हिँड्दिनँ भनेको थिएँ, नानाले चाहिँ यहाँ मुन्टिसकेपछि त्यहाँ मुन्टिनै पर्छ, मुन्टेर जाऊ पनि भन्नुभयो। लु अब लुक हान्नु चाहिँ जाउँ भनेर पनि नानाले लु हिँड्नु नाना अगाडि। अब कसकोमा चाहिँ हेर्नुपर्ने हाँडी घोप्टे।
आमा घरमा हुन्छ? हाम्रो आमाहरू
ल साथीहरू अब हाँडी घोप्टे लुक हान्नुको लागि चमाचम जाँदैछ फेरि।
राँगा जत्रो जत्रो छ,
ऊ नानाको चाहिँ मुद्दा मिलेन होइन, अब र पनि अरूको मिल्छ भनेर उहाँ लिएर जाँदै हुनुहुन्छ मलाई।
अरूको मिल्छ नि त, मिल्छ कि?
अब आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे पनि हो साथीहरू, फेरि चमाचम
जाडो छ हाम्रो गाउँमा, हिउँ पलाएर जाडो भएर हैरान।
जाडो भयो आन्टी पुरै चमाचम जाडो छ।
पुरै छैन भनौँ मैले। अब हेर्नु छैन भने
जाडै भएर उठ्नु भएको के गर्नु, साह्रै जाडो हो साँच्चै नै। नाना यो के किम्बु, यो त ठुलो खालको किम्बु होइन,
घाँस चाहिँ एकदम राम्रो हुन्छ क्या यो।
घाँस नि वस्तुलाई। फेरि यो पलाइ पनि हाल्दो रहेछ नि
यो त जति काटो झन् छिटो छिटो काटो झन् छिटो छिटो।
होइन, बिरुवा पनि सरिहाल्दो रहेछ।
हाँगा त हो टक्क काट्ने। यहाँ र हाम्रो बुवाहरूको ल।
ल हिँड्नु पहिले यता मुन्टिम पहिले, यहाँको चाहिँ पछाडि छ खोर नि। यहाँबाट मैले दुईचोटि लगेँ है, दुईचोटि भयो। अब योसँग लग्यो भने तिनचोटि हुन्छ। हेर त खोर्सानी यति मजाले फल्छ। हाम्रो चाहिँ सासूको छोरीले गमलामै रोपेको पनि फल्दैन हौ, गमलामै रोपेको पनि फल्दैन। ल साथीहरू हाम्रो नाना अघि अघि मुन्टिँदै हुनुहुन्छ होइन, खेतको आली आली गरै गरा 1.5 फुटे बाटोबाट हामी जाँदैछौँ। ल पक्रिनु त यो। ल अब साथीहरू अब हामी यहाँ हाँडी घोप्टे लुक छान्ने हो। यहाँको हाँडी घोप्टे मैले दुईचोटि लगेको, तिनचोटिको पालामा चाहिँ अलिक सानो सानो पो छ कि क्या हो नि।
चिन्नु भएन उमाथिकै
अस्ति लगेको भाइ म हाँडी घोप्टे चिन्नुभयो नि, लाटाकाँडा फ्रेस हाउस।
को हो भन्दै हुनुहुन्छ।
ए हजुर
ऊ भिडियो गर्दै हुनुहुन्छ नि त।
हाँसेर भुत्तुकै हुनुभयो त हौ।
उठाउनु त, उठाइदिनु त। ठुल्ठुलो रहेछ, तपाईँले सानो देख्नुहुन्छ।
उठ त। होइन नाना यो त सानै पो रहेछ त अलिक। उठ त लु कान्छा, उठ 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 उठ। उठाउनु त उताबाट। एकदम स्लिम फिटहरू रहेछ हौ यिनीहरू त नाना, स्लिमहरू रहेछ क्या।
हजुर। अनि अहिले जमानै सिलिमको छ नि त, अनि तपाईँलाई चाहिँ के को भैँसी सुँगुर हुनुपर्ने त नि, सिलिमको जमाना छ अहिले एकदम। आम्मामामा
लेदर बाकुल आउँछ नाना यसको।
यहाँ हेर्नु त यस्तो।
लेदर बाकुल आउँछ। यो पनि हो,
दुइटै बेच्नु हुँदैन।
यो पनि। अनि यसपालिको सुँगुर राम्रो भएन छ त हौ दाइ, कि लेफ्ट राइट राम्रो भएन हौ? चारो पानी राम्रो खुवाउनु भने के भयो यसपालिको सुँगुर?
चारो पानी त कस्तो राम्रो दिनुहुन्छ नि,
त्यही त होइन, यहाँको सुँगुर राम्रो राम्रो हुन्थ्यो पहिलेको,
चारो त कस्तो मजाले यो आज पकाएपछि भोलिपल्ट दिनुहुन्न, ताजा ताजै पकाउँदै दिनु।
यसपालिको सुँगुर त्यति राम्रो भएन छ नि।
खै चारो त।
त फेरि के भएको?
बँदेल जस्तो भइगएको छ होइन, जङ्गली बँदेल जस्तो छ। अनि यो त हुँदैन हौ नाना, अलिक दुब्लै छ यो सुँगुर त। अब तपाईँले नि अझै 15-20 दिन चाहिँ मजाले यसलाई पोस्याउनु पर्यो, बोसो आउँदैन क्या यसको।
पोस्याउँदै पनि नभएको हो क्या।
हो,
कुनै कुनै जिउै त्यस्तो मान्छेले कति खाँदा पनि जिउ लाग्छ,
लाग्दैन लाग्दैन लाग्दैन।
हुँदैन।
हुन्छ हुन्छ हुन्छ।
10-10 किलो ढुङ्गा हाल्दा पनि सोर्ने
ए बोल्ले त राम्रो हुँदैन त भाइ, हो।
कुनै कुनै त्यस्तै हुन्छ क्या। यो पाइम्पीले त कति राम्रो राम्रोहरू दिनुहुन्छ खानेकुराहरू।
होइन, यहाँको सुँगुर नि यति राम्रो राम्रो हुन्थ्यो, सुँगुर कति मजाको हुन्थ्यो। खोइ यसपालिको सुँगुर त यो त अनि उता यो धरानतिर लानेले चाहिँ लान्छ बरु।
अब कन्ती खोजेको, कन्तीमा पछि मोटाउँछ क्या।
कन्ती खोजेको हो यसले। नानाले पनि हँसाउनुहुन्छ। कन्ती पनि त अनि यस्तो कन्तीमै टाँसिन्छ होला नि त बोसो नआएपछि हौ।
अर्को एक पोका हाल्नुपर्छ नि अँ, पोका हालेपछि नभएर हुन्छ।
तेल। यो खोइ यो त
त्यहाँबाट
नाना यो त गाह्रो भयो त। यो त यो होइन, एक 15-20 दिन चाहिँ पाल्नु दाजु।
बाबा, यो 15-20 दिन पाले पनि यो सुँगुर यति राम्रो दिँदाखेरि पनि नि यो जिउै यस्तो हो क्या। कसै कसै मान्छे देख्नुहुन्न
हो, मान्छे हुन्छ कि, तर नाना मान्छेसँग सरोकार गर्नु उयो गर्नु भएन नि त। यो त अनि बोसै आउँदैन नाना, अनि कसरी बेच्नु त हामीले? यो त माउ जस्तो देखिन्छ क्या।
आइडिया दिउँ म।
भन्नु त लु।
बोसै आउँदैन अरे।
बोसै हुँदैन क्या नाना।
गर्नु न अनि त्यहीँनिर काट्दा काट्दा तेल दल्दै बेच्नु नि।
लु उता पल्लोपट्टि जाउँ त, तपाईँहरूको हेर्नु पहिले, अनि मुद्दा मिलाउँला बरु ल।
पल्लो आमाले पनि बेच्थे भन्नु।
अँ, अब त्यो आमाकोमा जाने, आमाको यहाँ छोरी देख्नुभयो नि, यहीँ छोरीको बुहारी पो नाना तपाईँ त?
म बुहारी
बुहारी, जेठी बुहारी देख्नुभयो नि कस्तो छ, आगो खाएर कोइला हक सान्ने खालको छ बुहारी।
के भनेको त्यस्तो?
लु हिँड्नु, मेरै आमा जतिको छ बुहारी।
राइनी अनि कस्तो हुन्छ नि त नि, ताम्लिङ्गे नि पो त हौ।
सुड्डीले पनि, हाम्रो सुड्डीले पनि आगै आगै बाल्छ नि त हाम्रो पनि।
म त त्यस्तो छैन है।
यसपालिको सुँगुर त्यति खासै बन भएन नाना। यो नि नाना यसको नि नाना छाला नि यस्तो साह्रो हुन्छ यो सुँगुरको।
उनीहरू नि यस्तै हुन्छ क्या। जति खिलाउँदा पनि कुनैको जिउ यस्तो त, मान्छे पनि कसै त्यस्तै हुन्छ नि, जति खाए त्यस्तै हो क्या यो।
हुन्छ।
चारोहरू त कति यो बस्नु भयो त धेरै मजाले स्याहार्नु हुन्छ क्या।
ए यहाँको पहिले पहिलेको सुँगुर दुईपल्ट लगेको चाहिँ राम्रो राम्रो लगेको।
कति राम्रो राम्रो हुन्छ नि यताको नाना।
यहाँको नानाहरू चाहिँ कता दाजु भाउजू चाहिँ गयो होला भाले पोथी नै बजारतिर, भटभटे छैन भाइ। ए यहीँ रहेछ, के छ मेरो दाइ हौ? यहाँ हाँडी घोप्टो लुक छान्नु मुन्टेको ऊ आमाकोमा लिएर आएको छ उमा। आज बोक्सी नै लागेको होला मलाई, आज मुद्दा मिलेन काहीँ पनि। अब लुक चाहिँ हान्ने हो, बजारतिर जानु भएन? ए
अनि मन्जुले पो कुरा गर्दै थियो भाइले फोन।
मन्जु नानाको दिएको 15,500। ऊ अब पुगेन अरे दाम। लु म आज चाहिँ हिँड्दिनँ, म हेर्दिनँ सुँगुर हेर्दिनँ, मलाई बोक्सी लागेको रहेछ, म सक्दिनँ भनेको हिँड कि हिँड त्यहाँ माथि मेरो आमाको पनि हेर्नु हिँड भनेर यहाँ ऊ नाना लिएर आएको।
यहाँ पनि दुइटै पो, म त एउटा भन्दै थिएँ।
बेच्ने बेला भएको छ र यहाँको?
बेच्ने अरे पाइम्पिला भन्नुभएको रहेछ कि।
ए
अब यत्रो यत्रो सुँगुर चाहिँ बिचरा नाबालकहरू कसरी चाहिँ बेच्नु हौ?
ऊ हाम्रो सँगसँगैको तलको।
नाबालक भन्दा मेरो यहाँको त लेदरै बाकुलो भइगएको रहेछ हौ हाँडी घोप्टे पनि।
तलको हो क्या मेरो सँगसँगै।
एउटाको त साँच्चै लेदर बाक्लै भएको रहेछ।
म त अब आज नि पर्दैन छोड्दिनँ। आज सुँगुरको दाम कहीँ पनि मिल्दैन नाना हेर्नु। किन भन्नुहुन्छ भने
मिलाएर पो लानुपर्छ त, नमिलेपछि मिल्दैन त नि। अनि
किन भन्नुहुन्छ भने सुँगुर सानो साइजको सबै।
के गर्नु त्यसलाई ठुलो साइज बनाइदिनु के गर्नु त, तन्कान आयो कपाल त तन्किन्छ।
अनि अब यहाँ आमाहरूलाई पनि तपाईँलाई पनि दाम थापे जस्तो हुँदैन, हामीले पनि लाए जस्तो हुँदैन। त्यो भएर यो सुँगुर पनि अब एक महिना चाहिँ यो साउन जाओस् होइन आमा, यो साउन चाहिँ जाओस्। साउन गएपछि भदौ लाग्ने बित्तिकै चाहिँ बरु पट्टा लाएर लग्छु। यहाँको सुँगुरहरू 5वटा त रहेछ, नानाकोमा एउटा, पल्लो घरमा दुईवटा, तपाईँको दुईवटा।
यहाँ अहिले मासु त्यति किनबेच बिक्री पनि छैन आमा।
छैन आजभोलि होला।
अहिले अब साउनमा घिच्दैन कसैले पनि मासु, सबै खेतीमा व्यस्त। त्यो
त्यो बलवान पनि होला, बलवानले गर्दा भात खान्छ।
सुँगुर त दुइटै बढ्ने बढ्ने खालकै रहेछ त नि, होइन?
पोहोर पनि छाला बाक्लो बाक्लो भन्नुभयो।
होइन, पहिलेको पनि लेदर बाक्कुले हो आमा।
त्यो त सुँगुर पनि अलिक छिपिएकै हो नि त।
छिपेकै हो त्यो सुँगुर, तर यो त नछिपी पनि यो लेदर बाकुलो छ कि। अब कति छ र होइन त साउन जानु?
अब कति आज 23।
23 भइहाल्यो, अनि 10-12 दिनपछि लग्छु। ल आमा।
अलिक सेकुवा चल्दैन आजभोलि, सेकुवा नि अलिक चल्दैन क्या,
हुन्छ हो।
चल्दैन मासु अहिले खाँदैन क्या साउनभरि।
खाँदैन नि त।
त्यहाँ बाबा त्यहाँ दाइ भाइले भनेको कहिले बेच्ने सुँगुर बेच्यो भने घाँटी बोलायो भने मलाई पनि भन्नु है
उहाँको अहिले हेरेर आएको, उहाँको पनि त्यतिखेरै लान्छु।
भनेको थिएँ। अनि अहिले
हुन्छ त, चल्नु त कति नै छ र, अब हप्ता दिन त हो।
आजभोलि त चारो छ, चारो पकाउँदै दिने चारो छ, अहिले आजभोलि नबेच्ने होला पनि भन्दै थियो त्यो भाइले।
हप्ता दिन। ए
त्यो एउटा नि चुपचाप लाग्यो।
यहाँ ऊ ल्यायो नि त तपाईँको बुहारीले, हिँड कि हिँड त्यहाँ माथि घरमा हेर्नु हिँड आमाको भन्नु थाल्नु भयो नानाले, अनि मुन्टेको नि।
दुइटा भए पनि राम्रै छ त यतिको नि साला चाहिँ।
ए नाना त्यतिखेर लैजाउँला नि त भयो त, राम्रो त्यस्तो नराम्रो छ भनेपछि मैले
नराम्रो होइन,
होइन हौ,
चारटै खुट्टा छ, कान छ, टाउको छ, पुच्छर छ,
दुइटा जोडी भए पनि बुढाबुढीले स्याहारेको राम्रै रहेछ त, दुइटा भए पनि
राम्रै छ। यतिको यति बुढी मान्छे भएर स्याहार्नु भनेको, यो दुईवटा सुँगुर स्याहार्नु भनेको त ठुलो कुरो पनि हो, राम्रो पनि हो नि। तर मैले पनि त नराम्रो त बोलेको छुइनँ नि त।
मजाकै मजाकै भएको रहेछ।
हप्ता
मैले त कहाँ हेरेको थिइनँ नि, त्यो पनि दुइटा पो रहेछ, एउटा मात्रै भन्दै भन्दै आएको, यहाँ एउटा छ आमा कहाँ भन्दै भन्दै आएको।
दिनसम्म पालोस्। लु लु जाउँ।
म अनि कहिले आउँदिनँ नि।
दाजुको चाहिँ कत्रो भयो, घिचिसकेको अरे एउटा चाहिँ अस्ति सङ्क्रान्तिमा।
हाम्रो त घिचेको घरमै काटेको।
20 किलो भनेर 20 किलोको मासु लाएर काटेको भएर अन्त सबै काडाङ कुडुङ गर्दाखेरि 40-39 किलो पुग्यो मासु।
होइन, तर यस्तो नाना, यो गाउँमा चाहिँ कस्तो पनि हुन्छ भने नि, अब मासु लगाइहालिन्छ, सबै वरिपरिको मान्छे भेला भइहाल्छ, अनि ड्याङडुङ मासु उठाउँछ नि त, टाउको खुट्टा सबै जोडिन्छ।
काठतिर लाउनुको हैरान भएर होइन 20 किलो
अब उहाँ हाम्रोमा चाहिँ
त्यो व्यापारीलाई ठेल्नु नमिल्ने खालको क्या त्यो।
पसलमा चाहिँ कस्तो हुन्छ भने अब 1 केजी एउटा लिनु आउँछ, अनि आधी केजी अर्को आउँछ, फ्रिजमा लाउनु पर्यो, राख्नु पर्यो, घट्छ क्या,
घट्छ नि।
अनि खर्च पनि जोड्नै पर्यो होइन। मैले अघि भनेको नानालाई आज मलाई हुँदैन, सुँगुर पनि सानो सानै रहेछ, दुःखै मात्रै दियो। हेर्नु त
यहाँ जाडो भएर नकराउनु।
यस्तो छ नि।
हेर्नुभयो पर अनि
हेरेँ आमा, त्यहाँको पनि, त्यहाँको झन् लेदर बाकुलो, झन् त्यहाँको झन् सिङ्गलाङको
उसको त असोजमै पो ल्याएको होला है, यो नै त कार्तिकमा ल्याएको।
सुँगुर त्यहाँ राम्रो हुन्थ्यो, अहिले राम्रो छैन यसपालिको सुँगुरै बिरुवै नराम्रो हो क्या त्यो।
अहिलेको त पाठै नराम्रो हो क्या प्याम्पीकोमा।
कुन खालको थुत्ना लामो कि
थुतना पनि लामो, सिङ्गलाङको पनि मासु नलाग्ने
भयो नि एकैचोटि लिएको हामीले।
मासु नलाग्ने?
त्यस्तो खालको लिएको रहेछ।
सिबीको उयो सुँगुर लाँदाखेरि सिबीहरू उम्रेको थियो हौ।
उम्रेको थिएन हाम्रोमा त, अरूको त उम्रेको थियो।
हाम्रो चाहिँ सुँगुर झिक्दै गर्दाखेरि यतिको टुसा आएको थियो क्या, टुक्रुङ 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 कतिखेर।
हाम्रो त टेक्दै आएन र।
लु जाउँ जाउँ नाना लु।